मेरो छोरा अपाङ्ग यो, अब मलाई कसले हेर्छ? मेरो छोरा अपाङ्ग यो, अब मलाई कसले हेर्छ? मेरो छोरा प्रभुजी, मेरो छोरालाई जान दिनु।
हाम्रो यो कम्पनीमा काम गर्छु। कम्पनीलाई म ब्लेम गरेको होइन, तर जो हाम्रो कन्ट्र्याक्टर बेसिस थ्रुबाट गएको थियो हामी काम गर्नु, र म पनि बत्तीमा काम गरेको एक साल ज्यादा भइसक्यो होइन। र मेरो आमाको स्थिति यस्तो छ र दाजु आज पनि अपरेसन इलाज हुन सकेको छैन।
अनि नरुनु न, घरकै मान्छे अरेस खाएर कहाँ हुन्छ आमा?
छिरिङ त अब हिँड्नु सक्दैन, तँलाई मैले स्याहार्नुपर्छ।
के गरेको?
मेरो छोरा अपाङ्ग यो, अब मलाई कसले हेर्छ? मेरो छोरा प्रभुजी, मेरो छोरालाई जान दिनु। लुले भयो, म स्याहार्नुपर्छ। अब मलाई त्यसले पहिला मलाई हेऱ्यो, अब मलाई त्यसलाई हेर्नुपर्छ।
अनि नरुनु न, घरकै मान्छे अरेस खाएर कहाँ हुन्छ आमा?
छिरिङ त अब हिँड्नु सक्दैन, तँलाई मैले स्याहार्नुपर्छ। तँ हिँड्दाखेरि मलाई किसिम लिएर खुवाइस्, पैसा रुपियाँ दिइस्, अब मलाई कसले दिन्छ? मलाई कसले दिन्छ?
हेर्नुहोस् गाइस, हिजो अस्तिको घटनाले गर्दा मेरो आमाको स्थिति यस्तो भइरहेको छ होइन, देखिरहनु भएको छ। मेरै दाजु हो होइन, आजसम्म पनि अपरेसन हुन सकेको छैन होइन। आजसम्म पनि हाम्रो यो कन्ट्र्याक्टरले WBSEDCL हाम्रो यो कम्पनीमा काम गर्छु। कम्पनीलाई म ब्लेम गरेको होइन, तर जो हाम्रो कन्ट्र्याक्टर बेसिस थ्रुबाट गएको थियो हामी काम गर्नु, र म पनि बत्तीमा काम गरेको एक साल ज्यादा भइसक्यो होइन। र मेरो आमाको स्थिति यस्तो छ र दाजु आज पनि अपरेसन इलाज हुन सकेको छैन। स्पाइनल कर्ड भाँचेकोले गर्दा त्यसको जति पनि खुट्टा चल्ने हलचल गर्ने नसोहरू टुटेकोले गर्दाखेरि चाहिँ मेरो दाजु चाहिँ आज अपरेसन गर्नु नपाएकोले गर्दा र कन्ट्र्याक्टरले हामीलाई हेल्प नगरेकोले गर्दा जति पनि बिलहरू छ हामी आफ्नै थ्रुबाट गरेकोले गर्दाखेरि चाहिँ यस्तो आज हामीलाई 3 लाख लाग्ने जग्गामा 50,000 दिएर मात्रै कन्ट्र्याक्टरले मिलाउने कुरा गरेकोले गर्दाखेरि चाहिँ हामीलाई सोसियल समाज र जति पनि हाम्रो मानिसहरू छ, जति पनि हाम्रो हेल्प गर्ने मान्छेहरू छ, सबैजनाले यो विषयमा चाहिँ हामीलाई सपोर्ट गरिदिनु होला हाम्रो परिवारलाई होइन। आज दादा हस्पिटलमा छ सिलगढीको, र आजसम्म हामीलाई कन्ट्र्याक्टरसँग हामी यति धेरै बात गरिसक्यौँ कि इलाज गर्ने पैसा हामीलाई दिनुहोस् भनेर भन्दाखेरि 50,000 मात्रै दिन्छु भन्दैछ, र हामी कहाँबाट निकाल्नु कि 2 लाख 3 लाखहरू होइन। त्यही भएर चाहिँ सोसियल मिडियामा चाहिँ म यो कुरा चाहिँ भाइरल गर्न चाहन्छु र सबैजनालाई रिक्वेस्ट गरेर चाहिँ म यो भिडियो चाहिँ सेयर गरिरहेको छु।